हेलो सेवा सेवा नमस्कार। म फेरि हजुरहरू सामु एउटा भिडियो लिएर आइसकेको छु र म चाहिँ आज अति नै खुसी छु। किन खुसी छु भन्दाखेरि म चाहिँ मेरो आज सपनाको ठाउँ, मानौ मेरो बकेट लिस्टको सबैभन्दा प्रिय ठाउँ चाहिँ जाँदैछु। यो ठाउँ मलाई प्रिय लाग्नुको कारण के हो भने मेरा पुर्खाहरू करिब 7-8 पुस्ता अघि यहीँबाट बसाइ सरेर उदयपुर आउनुभएको थियो र त्यही पुस्तापछि हामी कोही पनि यो ठाउँ चाहिँ फर्केर आउनुभएको थिएन अरे। अनि म चाहिँ पहिलो आफ्टर माइग्रेसन म चाहिँ पहिलो छोरी नातिनीको रूपमा चाहिँ आफ्नो पुर्खौली ठाउँमा चाहिँ पाइला टेक्न जाँदैछु। त्यसैले मेरो एक्साइटमेन्ट लेभल यति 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 छ नि, जुन चाहिँ काउन्ट गर्न पनि सकिँदैन होइन। म त्यो ठाउँसँग केही दिनको लागि मात्रै भए पनि घुलमिल हुन पाउँछु होइन, त्यहाँको वातावरणसँग रमाउन पाउँछु है। त्यही भएर चाहिँ मेरो एक्साइटमेन्ट लेभल चाहिँ यति धेरै छ नि, यति धेरै छ, हजुरहरूले मेरो फेसमा पनि देख्न सकिराख्नु भएको छ होला सायद। यात्रा गर्दा गर्दै हामी त दुङमा पनि आइसकेछौँ है। यो ठाउँलाई चाहिँ दुङमा भन्दो रहेछ होइन। अनि हामी चाहिँ ठुलो दुङमादेखि बिलोङ्स गर्थ्यौँ अरे कि, हामी चाहिँ ठुलो दुङमाबाट बसाइ सरेर उदयपुर आएको रे हाम्रा पुर्खाहरू। अनि यो देखिरहेको भिडियो चाहिँ भ्यू चाहिँ सानो दुङमाको रे। दुङमा, ठुलो दुङमा, सानो दुङमा जे भए पनि दुङमाली भएपछि दुङमा भन्ने शब्द नै यति प्रिय लाग्छ नि। अनि मेरो यो यात्रामा साथ दिनुहुने चाहिँ बिना बान्तावा राई हुनुहुन्थ्यो, मेरो प्यारी मिस है। उहाँसँग चाहिँ मेरो चिनजान भनेको चाहिँ एउटा स्कुलबाट भएको थियो। उहाँ त्यो स्कुलमा चाहिँ टिचिङ गर्नुहुन्थ्यो, म चाहिँ एज अ ट्रेनर भएर चाहिँ गएको थिएँ। त्यहाँदेखि हाम्रो कनेक्सन खै कस्तो कस्तो है। अनि साकेला उदी यताउता भेट हुन थाल्यो। त्यहाँदेखि त हाम्रो बन्डिङ यस्तो स्ट्रङ भयो नि, ट्रेकिङ, हाइकिङ होइन, मुभिज भयो, एभ्रिवेयर के उहाँ र म चाहिँ प्रायः जस्तो गइरहेकै हुन्छौँ। अनि यो यात्रामा चाहिँ उहाँले मेरो एकदमै साथ दिनुभएको छ। यहाँ चाहिँ हामी छोटो मिठो कुरा गर्दै थियौँ। अनि कि मलाई यो ठाउँ चाहिँ कसैलाई थाहै नदिकन जान्छु भनेर सोचेको थिएँ। अनि त्यही अनुसारले मैले कसैलाई पनि खबर दिएको थिइनँ। अनि तर अब पछि मैले एउटा पोस्ट हालेपछि सबैजनाले थाहा पाउनुभयो, यहाँ भोजपुरमा रहनुभएको नरमाता अनि हाम्रो दुक्छा, दुक्छा भनेको चाहिँ हाम्रो दाजुभाइ हुन्छ नि, अब एउटै चुलादेखि छुट्टिनु भएको, उहाँहरूले पनि थाहा पाउनुभयो।
फाइनली म भोजपुर गएँ रे।
हामी अब यो भूमिले गर्दा टाढा भए पनि होइन, माटोले गर्दा टाढा भए पनि हामी फेरि सामाजिक सञ्जाल मार्फत चाहिँ जोडिरहेकै छौँ हामी दुङमालीहरू। अनि अब उहाँहरूको विचारअनुसार चाहिँ आएको बेलामा भेटघाट गर्नुपर्छ छोरी चेली भनेर भन्नु भएको थियो। तर हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ मयुङसम्म थियो, त्यही भएर उहाँहरूलाई टाइम दिन सकिनँ। अब पछि दाजुभाइ भेला हुँदाखेरि भयो भने चाहिँ अवश्य भेट हुन्छ भनेर उहाँहरूसँग बाचा राखेर हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्यौँ। हाम्रो बास रहेको थियो चखेवामा। हामी एकदम बेलुका साँझ पुगेका थियौँ। अनि हाम्रो मोबाइलको ब्याट्री पनि डाउन भइसकेको थियो। अनि यो भिडियो चाहिँ बिहानको यो भ्यू देख्दाखेरि म यति रमाइरहेको थिएँ नि, ओ my God है, अझै पनि म त्यहीँ छु जस्तो लागिरहेछ क्या यो भिडियोजहरू देखेर। अनि बिहान चाहिँ मिश्रमा घुम्दाखेरि अलिकति गाह्रो भएको थियो चिसोले गर्दा है। तर पछि यहाँको भ्यूहरू हेर्दा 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 अगाडि अगाडि अघि अघि बढ्दै बढ्दै जाँदाखेरि त हामीले त त्यो हुन्छ नि गाह्रोपन पनि पुरै बिर्सेको क्या। त्यहाँको नेचरसँग कसरी कनेक्ट भयो भयो, यति रमाइलो गऱ्यौँ नि हामीले।
के हो त्यो बादल, अनि यहाँ म, मेरो यो जिन्दगी सरर कति आनन्द भइरहेको छ नि हो। हजुर के ल्याउनु भयो? Oh my God, thank you so much miss.
Most most welcome.
यसरी त अनि आमा, तपाईँले त के तपाईँले धेरै प्र्याक्टिस गरिसक्नु भयो क्या?
हो नि।
यता हेर्नु त, thank you.
Much much welcome.
कस्तो राम्रो हौ।
देख्नुभयो त म तपाईँलाई कति धेरै माया गर्छु।
फुलको लागि मात्रै माया चाहिँ गरिँदैन ल। ओ मिस नजाने, उठ्नु छिटो।
म जान्न होला।
छिटो उठ्ने, म तान्छु ल।
ए।
कस्तो लागिरहेछ? फाइनली हामी यहाँ टेम्के आइपुग्यौँ। यहाँ इटहरीकै भाइहरू पनि हुनुहुँदो रहेछ, चारजना। एकदम मजा आइरहेछ, मजा। कस्तो भइरहेछ मिस?
मलाई अघिसम्म चाहिँ हिँड्न नसकेर एकदम दुःख पीडा लागिरहेको थियो होइन।
हजुर हजुर।
आधी बाटोमा इटहरीको भाइहरू भेट्यौँ। अनि मलाई एउटा कुरा चाहिँ के खुसी लाग्यो भन्दा, म भन्दा नि हिँड्न नसक्यो मैले भाइ।
यो भाइ कस्तो लाग्यो त?
म त बोल्न नि सक्दिनँ।
मैले म भन्दा नि हिँड्न नसक्ने भाइ पाउँदा चाहिँ मैले एकदम खुसी महसुस गरेँ मैले।
खुसी हुन्छ। झोलाहरू सबै मैले बोकिरहेकै छु, आनन्दै छ नि मिसलाई। खोइ thank you भन्नुभएको?
Thank you very much.
यत्तिको चाहिँ हुनुपर्छ।
Thanks to him also.
जबरजस्ती thank you भन्नु लगाइरहेको छु। के भन्नु, आफ्नो अनुहार पनि देखाउनै पर्यो होइन। यस्तै छु है, यस्तै झोला यहाँ हातमा छ।
ओ
यहाँ मन्दिर रहेछ। हामी त्यस्तो उकालोमा आयौँ, त्यो सबै पीडाहरू त यहाँ आएपछि त चैट भयो, चैट।
राइट।
तर पनि अझै लट्ठी छोड्नु भएको छैन विनाशले।
स्विट होइन, यो म भोलि मयुङ जाँदाखेरि लाने हो।
अर्को ताचिहालिन्छ नि हौ। आमामामा हौ, म त यतै बसौँ कि क्या हो, यतै बसौँ। बिना मिस, यतै बसौँ कि क्या हो। ए यता बाटो रहेछ नि त, यता बाटो रहेछ। तर केही देखिरहेको छैन क्या, हुस्सु लागेर, हुस्सु लागेर केही देखिरहेको छैन। एक फन्को घुमे घुमे घरमा। मलाई चाहिँ एउटा कुरा सेयर गर्नु मन लाग्यो यहाँ आइपुगेर होइन। यहाँ मात्रै नभएर चाहिँ अब चखेवामा पनि धेरै कुराहरू सिकेँ क्या मैले चाहिँ। हामी कति होइन घुम्न रहर लाग्छ, तर साथीको खोजीमा हामीले हाम्रो टाइम वेस्ट गरिरहेको हुन्छौँ। हो कि होइन भन्नु त बिना मिस?
हो एकदमै।
तर यहाँ चखेवामा आइसकेपछि चाहिँ त्यहाँदेखि अब यहाँ टेम्के आउने साथीहरू पनि धेरै पाइँदो रहेछ। प्लस कहाँ भन्नु त मिस, मयङ जाने साथीहरू पनि धेरै पाइँदो रहेछ क्या। तपाईँहरू पनि आफ्नो टाइम वेस्ट नगर्नु। कोही साथीहरूलाई अब प्लान गरिन्छ नि त, प्लान गरिसकेपछि अब बिचमै अब हे हुँ गर्ने होइन, नखरा देखाउने, त्यस्तो साथीहरूलाई प्लिज टाटा बाई बाई गर्नुहोस्। एकजना मात्रै चाहिँ अलिकति आउन अलिकति होइन, कम्पनी त चाहिन्छ नै। जस्तै यहाँ
दुईजना तिनजना मात्रै आउनुभयो भने पनि तपाईँहरूले आधी बाटोमा साथी पाउनुहुन्छ, भेट्नुहुन्छ।
एकदम एकदम गाडी चढिसकेपछि म्याक्सिमम् होइन मान्छेहरू भनेको घुम्नै आउने हुने रहेछ। अनि तपाईँहरू अब चखेवामा आइसकेपछि एक रात बस्नुहोस्, अनि त्यहाँ अब होटलको दाईहरू हुन्छ नि मान्छे, अब उहाँहरूले पनि भन्नुहुन्छ। अनि धेरै त्यहाँ साथी चिन्छन्, अब बोल्नु पर्यो होइन, सोध्नु पर्यो एकअर्कालाई। अनि त्यसपछि चाहिँ अनि
हो, अनि साल्पा सिलिचोङ जानुहुन्छ भने तपाईँहरूले त्यहाँ साथी पनि पाउन सक्नुहुन्छ
त्यता जाने पनि एकदम अब अगाडि नै प्लान गरेर चाहिँ आउनु पर्यो होइन। अब दुईजना मात्रै भए पनि प्लान गरेर चाहिँ आउनुहोस्, यहाँबाट साथी मजाले भेटिँदो रहेछ क्या। अब हामीले चाहिँ कति, हामीले कति दिन यत्तिकै वेस्ट गऱ्यौँ नि त। अब एकजना दिन साथी खोज्दा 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 हामीले त लास्टमा आएर जेसुकै होस् हामी के गर्ने, पुगेरै छाड्ने भनेर आइयो।
भनेर आएको हो। पुग्यौँ पनि,
तर यहाँ आएपछि यहाँ इटहरीको भाइहरू पनि भेट्यो। अनि मैले त धेरै यहाँ भोजपुरकै बहिनीहरू पनि भेटेँ, कतिजना जाना एकदम सबै कतिजना चिनेकै मान्छेहरू हुनुहुँदो रहेछ क्या।
मैले पनि भेट्ने मौका पाएँ, खुसी पो लाग्यो मलाई पनि।
त्यही भएर नखरा देखाउने साथीहरूलाई tata bye Bye.
Tata bye bye. अनि आउँदाखेरि अलिकति वेल प्रिपेयर भएर आउनु होला,
आफ्नो सबै कुरा चाहिँ टक्क आफ्नो लागि होइन, पुग्ने सामानहरू, मेडिसिन त अब सबैलाई थाहा भइहाल्छ, चाहिने सामान आफूलाई टक्क यति सक्छु है, यति बोक्न सक्छु।
चाहिने मेडिसिनहरू
फेरि
जस्तो लाग्छ नि। म जस्तो त म त ठिकै हो होइन, बिचरा मलाई त्यो भाइको चाहिँ ओभर माया लाग्यो क्या, म त्यो भाइभन्दा त हिँड्न सक्दो रहेछु नि भन्ने मलाई फिल भयो।
ओके ल राखेँ ल।
यो ठाउँहरूको बयान गरेर गरी नै सकिँदैन क्या, कुनै पनि शब्दहरू छैन क्या। म त एकदमै स्पिचलेस भएको थिएँ यो भ्यूहरू देखेर। अनि चखेवादेखि टेम्केसम्म पुग्दाखेरिको होइन, त्यो बाटोमा चाहिँ धेरै भिडियो बनाएन, एकदम हिँड्दाखेरि गाह्रो भएर, त्यो झोला पनि बोकिरहेको थिएँ नि त मैले, अनि गाह्रो भएर भिडियोजहरू बनाउन पाइएन। अनि यहाँ माथि पुगिसकेपछि त्यो थकानहरू एकदमै थकान के थकान हौ त्यस्तो भएको थियो क्या।
अनि त्यसपछि यहाँ आइसकेपछि त हल्का रिल्सहरू त बनाउनै पर्ने हुन्छ। अनि त्यही भएर रिल्सको लागि चाहिँ म मेरो मिसलाई चाहिँ, प्यारी मिसलाई चाहिँ एकदमै फकाइरहेको छु है। अब हेरौँ है त हल्का।